हेलो हाई दर्शक नमस्ते, मेरो अर्ग्यानिक भ्लग एमएसआरमा स्वागत छ। म तपाईँहरूको प्यारो मान्छे मिसन सोनियाङ राई होइन। अनि आजको विशेष गाइस, आजको विशेष भ्लग चाहिँ हामी चाहिँ के हो भने विशेष हामी गाउँघरमा चाहिँ कस्तो चलन छ भने हाम्रो दसैँमा चाहिँ गाउँघरलाई अलिकति घरलाई वरिपरि चिरिच्याट्ट सिँगार्नको लागि चाहिँ सहर बजार जस्तो रेडिमेड कलरहरू पाइँदैन। यहाँ चाहिँ हामी आफै नै माटो खनेर रातो पहेँलो माटोहरूले चाहिँ घर लिप्ने चलन छ। र त्यही माटो लिनको लागि हामी चाहिँ माथि हिँडेको घरदेखि झन्डै 1 घन्टा लाग्छ। हामी धेरैजना छौँ। हामी हाम्रो काकी यता, यता हाम्रो भाइ, यता हाम्रो निर्मल छ, यता
My God!
Okay ल यतै पो खन्नु हुँदो रहेछ।
म त के
ल हाम्रो कहाँ यहाँ त होइन नि त। ए यहीँ पो खन्नु। ल धेरै माथि जाऊँ भनेको उदुङ्खा भन्ने ठाउँमा, तर यहीँ भएर फर्कने कुरा भयो अब।
यो दिनुहुन्छ पऱ्यो त।
खै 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 भाउजू नमस्ते।
म पनि हो।
भाउजू, हाम्रो भाउजू पनि स्वागत छ तपाईँलाई।
लु लु यहीँ हुने रहेछ हौ।
दाजु यहीँ खन्नु, यता हेर्नु त। हाम्रो दाजु यहीँ खन्नु हुँदो रहेछ, तर एकदम डेन्जर छ। होइन होइन डेन्जर छैन, भर्खर भर्खर। ओके ल हामी अब मासतिर गएनौँ, यहीँ खनेर जाउँ है काकी। म भरे फोन गर्छु कुमार सरलाई। ल
साह्रो भित्री नपस्छ न माइला।
हेलो गाइस, यो चाहिँ गयाथान हाम्रो देवी देवता, यसको पूजा चाहिँ हामी वर्षमा एकचोटि दुईचोटि गर्छौँ जस्तो लाग्छ है। यहाँ चाहिँ म दर्शन गरेँ। ओके, यो चाहिँ पहिला ढुङ्गाको गारा थियो, पछिल्लो समय हाम्रो चन्द्र काका, चन्द्र खावाहाङ हाम्रो काकाको नेतृत्वमा यसलाई वरिपरि यो वाल हालेको जस्तो लाग्छ। जन्ते ढुङ्गा गाउँपालिका 3 सलाम्बु खोटाङ गैयाथान निर्माण सहयोगी दाता महानुभावहरूको नामावली चक्र राई खावाहाङ सबै देख्न सकिन्छ है। ओके
दाजुले
लु अलिक छिटो जाऊँ भाउजू, यता हेर्नुहोस्। ओके साइला सर, हामी आज खतरा माटो बोकेर आउने होइन त, हो कि होइन? हो यस। यो पार्टीहरू देख्न सकिन्छ वरिपरि। यो चाहिँ मरेपछि सम्झनाको लागि बनाइन्छ कि के को लागि हो विशेष थाहा भएन होइन। यो के पो पार्टी नै भन्छ है, पार्टी
मान्छे मरेको सम्झना।
सम्झना स्वरूप यो बनाइन्छ जस्तो लाग्छ।
है मेरो भाइ।
सम्झँदै आएको झन् माया लाको भेटैमा भएको।
आएको माया लाको तैमा भएको
आया
आमामा।
ह्यान्डसम ह्यान्डसम दाजु, हामी कहाँ हिँडेको रे?
मेरो भाइ, हामी उदुङखा
हजुर उदुङ्खा। किन
दसैँ बोक्नु।
दसैँ बोक्नु? दसैँ पनि बोक्नु र नबोक्ने हुन्छ र?
बोक्नै पर्ने अरे त नि,
ए अनि तपाईँ त अघि त्यो किन रातो माटो लानु पर्ने कालो माटो खन्नु हुँदै थियो त?
त्यसलाई मिसाउनुको लागि।
ए त्यस्तो त तलतिरै थियो घरतिरै, गोबर दल्दा पनि हुने हो अब त है, लास्टै ल्याङ भइसक्यो क्या।
घरतिर थियो तर हुन त हुने भने त्यो
तर के गर्नु, वर्ष दिनमा एक दिन त हो होइन, यति पनि हामी गर्नुपर्छ, जोस जागर हुनु पऱ्यो नि त होइन हामीमा पनि।
त्यो जानुपर्छ नि, यति हुनु पऱ्यो नि,
ओके
हुनु पर्यो, हुनु पर्यो।
हुनु पऱ्यो।
हुनु पऱ्यो है काकी, हुनु पऱ्यो। यस यो चाहिँ मेरो जेनिस भाइको होला उ गर्ने। ओ गाइसहरू फर्कौँ है
गाईहरू फर्किनु रे।
गाईहरू। यहाँ चाहिँ मेरो होमराज काकाको घर एकदमै यहाँ देख्न सकिन्छ हो। हो कस्तो राम्रो माटो, ए सबै राम्रो छ।
कस्तो राम्रो के यो माटो, उतो के डुबेको।
पर सुन्तला कि के खाने बेला भयो जस्तो छ, भरे फर्किँदा ल।
हेलो हेलो सुनिल भतिज, हिजो रातिको याद आयो मलाई त। बुक माग्दै थियो यार।
दिपु कता गयो?
हो गुलाबको फुल तर सबै फुलिसकेछ, बाँकी रहेको एक दुईवटा कसैको लागि यो कोही छैन अब त टिपेर लगेर दिन पनि।
यस्तो पो हुन्छ त रातोमा धन्यवाद।
सर नमस्ते। मासतिर उदुङ्खा हिँडेको माटो लिनु सर। हजुर, यहाँ हाम्रो मेरो प्यारो जेनिस भाइको घर हो यो चाहिँ गाइज। बुझ्नु कहाँ हिँडेको, यता हेर त।
बरु मल हौ बाँधेर।
भाउजू यो चाहिँ कस्तो बाटो अरे? यो चाहिँ यो अहिलेको हाम्रो अध्यक्षहरूले नगरेर आफै नै सुरु गर्नुभएको हो। ल ठिक छ, राम्रो कामको सुरुवात तपाईँहरूले सुरुवात गर्नुभयो, तपाईँहरूलाई साथ दिन हामी सबै आउनेछौँ है। अब चाहिँ हस्,
तपाईँहरू पनि यहीँ बसिराख्नु न बाबु।
हामी भरे माटो लिएर आउँछौँ नि है काकीहरू सबैजना। हो हो हो,
काराले छेकिदिएको बुढो।
खन्नु दिनु है आन्टी यो दसैँलाई मात्रै। हजुर, अर्को दसैँदेखि त अब के हुन्छ कसो हुन्छ? ए हजुर हजुर, त्यो रोडमा मात्रै खन्नु हुँदैछ, माथि त होइन? हजुर हजुर, ठिक छ, अब मिलाएर
पहिरो लडिरहेछ अर्कोतिर, त्यहाँ माटो खन्नु कसैले दिन्छ त?
हजुर मिलाएर गर्नुहोस् न है आन्टी, मिलाउनु न तपाईँहरू। अनि के हो गाइजहरू, अहिले जाँदै थाकेर खाली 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 नै थाकेर।
कहाँ कहाँ नबनाउनु भनेको?
ए ल्याइसक्नुभयो?
बेला
ल ल, सिरियाले त माटो पनि ल्याइसक्यो। कति बिहानै गएको हो? मलाई देऊ अर्को लिनु जाउँ ल तिमी। ए हजुर दिदी, हामी त भर्खर को को दुईजना मात्रै जानुभएको दिदी?
हजुर जेठा, अरू मासतिर छन् साथीहरू।
ए कतिको मान्छेहरू छ दिदी?
छैन जेठा, काउलेलीहरू त थुप्रो आएको छ है, ट्र्याक्टरबाट लाने अरे।
ए हजुर हजुर, मेरो सन्जोग भाइ चाहिँ बिहानै गएको होला, ल्याइ पनि सक्यो हो। हामी भर्खर जाँदैछौँ। किन हामीलाई चाहिँ नभनी गएको नि? बोलाउनु पर्थ्यो नि।
पर्थ्यो भाइ बहिनीहरू।
कतिजना हो उता चाहिँ? ए
काका तपाईँ काम पाउनु भएन है, यो बोरा बोक्नु त बरु म त कत्रो भ्लग बनाइदिन्छु।
यस होइन,
वरिपरि देखिने दृश्य तर राम्रो।
घरतिरै हो आज होली।
त्यो
यहाँ त हिमशिलाले
स्कुलभन्दा टोइलेट ठुलो भनेर
कस्तो अरे?
पढाउँछ पो भाउजू अब त।
टोइलेट ठुलो भन्नु न।
ए स्कुलभन्दा टोइलेट ठुलो अरे हो।
सुन्नुभयो भाउजू? धेरै बलात्कारी।
गाइस यहाँ चाहिँ स्कुलभन्दा टोइलेट ठुलो रहेछ।
यहाँ
स्कुलभन्दा टोइलेट ठुलोको हेड टिचर चाहिँ उहाँ अरे। धान ल्याउनु भएको कि माटो हो? धान हो। ए हुन्छ,
हिमशिलाले बोकेको रहेछ।
दुईटा।
ल्याउनु भयो तपाईँहरू? ए ल हामी जान्छौँ ल। यो चाहिँ मेरो देवाको घर हो, पदम देवाको होइन गाइज। उहाँ चाहिँ हुनुहुन्न जस्तो छ। कि चिया बनाउनुहुन्छ कि? हुन्छ फर्किँदा चाहिँ बनाउनुहोस्। देवा हुनुहुन्न? उफ
हरूले एउटा गाडी किनेको र त गाडीदेखि ल्यायो कि क्या हो?
गाइज हामी चाहिँ लगभग एक घन्टाको हिँडाइपछि यो दोङ्खा जहाँ रातो माटो पाइन्छ त्यसको आसपास पुग्यौँ। अहिले निस्किँदै यस्तो उकालो छ हो, धेरै झर्दाखेरि झन् कति गाह्रो हुने हो बोकेर। त्यो कुरा त मैले आफैले महसुस गर्ने हो, हेर्नेलाई त के थाहा होइन। तर रमाइलो भइरहेछ। वर्ष दिनमा एक दिन धेरैजना सबैजना यसरी आउनु पाउँदा रमाइलो गर्दै हो।
ल गाइस, अब चाहिँ म माथि को को छन्, के के छन्, के के गर्दैछन्, म खनेको सबै कुरा देखाउँछु। भिडियोलाई चाहिँ कन्टिन्यू गर्न नभुल्नु होला। ओके। बौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छ इम्प्रेस। खै यहाँ कतिको छ?
छैन भाइ, यो उदुङखामा माटो रहेनछ।
ए खनिसक्नु भएको?
छैन, यो भर्खर पसेको झिक्न नसकिने रहेछ।
ला भित्रपट्टि रहेछ। माटो त राम्रो त राम्रो है।
ठिक ठिकै रहेछ तर छैन, ऊ ढुङ्गै ढुङ्गा भर्खरै।
ए भर्खरै आउनुभयो है। अरूहरू कता खनिरहेछ मान्छेहरू?
ए यो रोडतिर कतै खन्दैछ सबै। म घुमेँ म काउलेकोहरू रोड माथि खन्दैछ।
ए काउलेकोहरू होला। ए ल हुन्छ दाइ, हामी उता हेर्छौँ है त।
गाडीमा लाने होला भाइहरू।
गाडीमा हुन्छ कि अब खै के हुन्छ, मान्छेहरू आउनु चाहिँ आइरहेको छ, सबै मिल्यो भने लैजाउँ भनेको। हजुर उता सलाम्बु झार्नलाई बोकेर गाह्रै हुन्छ। हजुर ए हुन्छ। हजुर गाइस, यहाँ चाहिँ काउलेको टिम जस्तो हुनुहुन्छ। हामी पनि अब यहीँ खनी माग्नु पर्ला। दामी रोड त ठुलो खनेको रहेछ।
हजुर।
खन्ने ठाउँ त
घर चोखाउने त किन राम्रो छ नि?
हजुर राम्रो बन्छ, हामी पनि यहीँ खन्नुपर्छ।
यहाँ एक बेलचा लगाउँदो रहेछ।
मामा नमस्ते। ए यता त यता पनि यस्तो छ। ल कसको यता चाहिँ डमर्को। मामा कसरी लानुहुन्छ बोराको? 75 ठिकै रहेछ त। ए ल हामीले पनि एउटा उठाएर लाँदा हुन्छ। हाम्रो दाजु हुनुहुन्छ जस्तो छ। हाम्रो दाजुलाई पनि निकाल्नु पऱ्यो नि त यहाँ भिडियोमा। दाजु नमस्ते है। खनिसक्नु भएको? ए
उहाँ त एकैछिन हो।
यहाँ
पछाडि पछाडि
यहाँभन्दा तलै सजिलो छ। हजुर भान्जा, अब सिखाबाट आउनुभएको?
हजुर।
ए हजुर के छ भाइ, ठिक छ? बोरा छ होइन भिजाएको?
दुईटा छ।
त्यसमा हालिराख्नु न।
किन ल्याएको तिमीले फाल्टो बोरा?
ओइ झनै झनै झर्नु खोज्छ त हौ।
हाम्रो पट्याङ काकु।
यता नि 30 केजीकोमा 50 केजीमा 50 केजीभन्दा
हाम्रो पट्याङ कालो र कालो निस्किँदैछ भाइ।
यहाँ त कोइला पनि निस्क्यो है, कोइला।
मेरो भाइ यहाँ त
ल भति
कुली कुदी टुक्रेको रहेछ फालेको।
ओइ
आज खानु अझै
यति भए त एक बोरा पुग्छ।
हामीलाई मात्र होइन नि त, सानीहरूलाई पनि भरे खनिदिनु नै छैन
हो ती
कसलाई?
सालीहरूलाई।
साइडमा खन्छ होला, उहाँहरू त जानु नै हो।
खै म अब एकछिन खनिदिन्छु।
भयो ल। हाई हाई हाई
हाम्रो गएको गलेको अवस्था हल्का।
एस लु भयो भाइ, कहाँ चिसोमा हिँडेको कि यहाँ खन्नु आएको? ए
भेटिन्छ भनेर।
अब भेटिन्छ दाइ एकछिन खन्नु चाहिँ पर्छ।
मासु हेर मासु हेर है, लु बोरामा हाल्दै गरौँ न।
क्यामेरा फुटाइदिन्छु है।
लु लु लु।
ए हो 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 भयो। माटोको मलामीहरू गाइस यता गएर यता आइरहेछ है। ओइ कता हो माटो लिन आउनुभएको हो? हेलो सौरी। ए सबैजना बिक्रीमा छ बोराको 200, बोराको 200 है, बोराको 200। आमामामा दशै आयो दशै आयो दशै आयो।
ममतालाई मैले जहिले मास्क लगाएर मात्रै हेरेको, त्यो भएर नचिनेको रहेछ। एकचोटि हेरिदेऊ त यता। साँच्चीकै मास्क लगाएको बेला मात्रै हेरेको थिएँ, त्यो भएर चिनिनँ। बुझ्नु तिम्रो दिदी हो? के खाजा छ भने खाऊँ? खाजा छ भने खाऊँ। साँच्ची देखाएको छैन ल, देखाएको छैन, अफ भइसक्यो। भोक लाग्दैछ नि। गाइस यो चाहिँ नेप्टे जङ्गल हो। पहिला यहाँ चाहिँ यस्तो रोड थिएन, अहिले चाहिँ खनेको रहेछ। पहिला सानो ट्र्याक खोलेको थियो, अहिले चाहिँ अलिक ठुलै कति लाइनको यो ठुलो एकदमै राम्रो देखिरहेछ हो। यता पहिला एकदमै डर लाग्थ्यो, मान्छेहरू पनि यो ठाउँमा चाहिँ गायब पनि भएको छ, मान्छेलाई मारेको पनि छ यो ठाउँमा चाहिँ। जङ्गल चाहिँ एकदम घना जङ्गल छ, डर लाग्छ यहाँ एक्लै हिँड्न चाहिँ डर लाग्छ गाइस साँच्चीकै। हामी चाहिँ यो माटो खनिसक्यो, माटो खनिसकेर भारीसारी सबै रेडी गरेर लास्टै भोक लाग्यो। अनि पर छिमावा हाम्रो काउलेको वडा छिमावा जहाँ छ त्यहाँ चाहिँ हामी खाजा खानु हिँडेको। जे पाउँछ थुक्पा सुक्पा चाउमिन मोमो के पाउँछ हल्का खाने हो। पैसा छ होला भाइ बहिनीहरूसँग जस्तो लागिरहेछ होइन? पैसा छ होइन त?
गर्नु न मोबाइलहरू पनि पावर ब्याङ्कमा छ अनि कहाँ स्विच अफ हुन्छ?
ओ त्यसो नभन्नु गाइज।
भाइ बहिनी एकछिन चार्ज गरौँ न 2 मिनटै।
पहिला यहाँ यो जुन बाटो छ चिसापानीदेखि ठाटीसम्म छिमावासम्म आउने, यो चाहिँ अलिक राम्रै भएको रहेछ अहिले पछिल्लो समय।
छैन।
हुन त यो ट्र्याक खनेको चाहिँ 4-5 साल अगाडि जस्तो लाग्छ।
कारखानाको रिङ रोड जत्रो रहेछ।
यो जङ्गलको बिचमा चाहिँ यो खास चाहिँ माथि ड्रोनबाट हेर्दाखेरि यो चाहिँ त्यो दामी देख्छ होला क्या, जापान कोरियातिरको त्यो जङ्गलतिरको चाइनातिरको माथिबाट जुन खिचिराखेको हाल्छ नि मान्छेहरूले। कि कसो भाउजू?
होइन यो त।
हो यहाँ चाहिँ गाइस यो बाटोको सदुपयोग चाहिँ जे होस् भइरहेछ, टेम्पो कुदिरहेछ होइन, जे भए पनि। ल अङ्कल ओके, सालाम्बु अलिअलि देखिँदो रहेछ।
मेरो तालु
मेरो त ढाड पनि सिधा हुँदै छैन
मेरो तालु
गाइस। अहिले चाहिँ ओह्रालो हो, माथिदेखि धेरै तल पुगिसक्यो। म राम्रो बोल्नु पनि सकिरहेको छुइनँ हो, मेरो भारी यता चाहिँ यति गाह्रो भइरहेछ, यति गाह्रो मलाई मात्रै थाहा छ होइन, भिडियो हेर्नेलाई थाहा नहोला हो। यति गाह्रो, मेरो ढाड पनि सिधा भइरहेको छैन अहिले।
जाडो चलेको छैन। मलाई पनि अपलोड गर्ने ठाउँ छैन बिस्तारै।
आयो हेर पसिना यहाँ देख्न सकिन्छ, मिसन सोनी याङराई कतिको मेहनती इमान्दारी भनेर।
तालु पसिना देखिँदैछ र काका।
आया तर स्टामिना त अब ज्यान त राम्रै देखिरहेछ, मिलेको बडी नै देखिरहेछ हो, हल्का प्याक स्याक पनि छ। तर मेरो घाँटी पनि यताउति चल्दै छैन यार घरिघरि त। ढाड चाहिँ अलिक दुख्यो, यो ब्यालेन्स नमिलेर होला। हुनु त यो कति केजी, 50 केजी होला, म 100 केजी पनि बोक्ने आँट चाहिँ गर्छु होइन। तर अहिले चाहिँ अलिक बानी हुनुपर्छ, एक्कासी त सकिँदैन, जसले पनि सक्दैन हो जुनसुकै। ओफ
होइन नि।
अहिले चाहिँ म गाइस यहाँ गया थानमा पुगेको माथिदेखि डाइरेक्ट यहाँ पुग्नलाई चाहिँ उदुङ्खादेखि 3 चोटि बिसाएर यहाँ पुग्यो। अब एकचोटि या दुईचोटि बिसायो भने घर पुग्छु। त्यसपछि भोक पनि लागिरहेछ, बिहानदेखि गएर यसो खानासाना के छ, मम्मीले बनाउनु भएको, मेरो छोरोहरू आउँदैछ, मिठो खानेकुरा बनाउनु भयो होला, गएर खाएपछि म एकछिन आराम गर्छु। त्यसपछि आराम गरिसकेपछि चाहिँ म बल खेल्नु निस्किन्छु गाइस। आजको मेरो दिन चाहिँ त्यसरी सकिन्छ। अनि घर गएर खानासाना खाएर एकछिन यसो बसेर सुत्छु अनि बिहान हुन्छ। त्यसपछि के गाइज ल यति नै हो भिडियोलाई चाहिँ अब म तलतिर भए गर्न सक्छु, कन्टिन्यू चाहिँ गर्नुहोस् ओके।